दसैँमा खड्काजीले भन्नुहुन्थ्यो
आमा पोहोर सालको दसैँमा ससुराली गएको सासु आमै खुसी भएर यति धेरै मासु ल्याउनु भयो, यति धेरै मासु ल्याउनु भयो, ठ्याक्कै एक पाउ मासुको भेराइटी छुट्टै छ, झोल छुट्टै छ, चोक्टा छुट्टै छ, छोइला छुट्टै छ, कति खानु, खाया छ फाल्या छ, खाया छ फाल्या छ, एक कटोरा त भोलि बिहानलाई पनि उठ्या थियो। राति फाल्न जानु पर्यो भने खोलामा गएको पानी पनि छैन, ढुङ्गा पनि छैन, मेरो पालो पात टिपेर छोड्या मार्छु भने सिस्नाकै पात परेछ, सिस्नाकै पात परेछ
भन्नुहुन्थ्यो, त्यस्तै हो।
गाई चकारिन्छ चरुने देख्दा मन भुटारिन्छ टुई टुई।
आइरहेको चिज एकदम हिट भइसकेको गीत, पछिल्लो समयमा सङ्गीत मै गरेको छु, उहाँलाई पनि थाहा छैन। हेर्नुहोस्, त्यो सङ्गीत चाहिँ आज म यहाँ भरेर एरेन्जर मैले गरेको छु, यो एरेन्जरमा गाउनु होला। यो सङ्गीत एरेन्जर मैले गरिदिएको छु, यो उहाँले गाउनु होला। अरू अरूमा पनि गरेको छु हेर्नुहोस्, जस्तै यही हो। अब अन्तिममा चाहिँ नि यो चाहिँ हल्का यहाँहरूलाई मनोरञ्जन मात्रै। अन्तिममा चाहिँ म गीत गाउँछु, यहाँहरूले ताली दिनु, शान्ति श्री परियारले गीत गाउनुहुन्छ, यहाँहरूले ताली दिनु होला, किनकि मेक्सम खातीलाई पनि बोलाउन सक्थेँ, उहाँको पालो आएको छैन, एकछिनमा उहाँले आफै गाएर सुनाउनुहुन्छ। दिदी गीत गाइदिनु है। दिदी कि बहिनी कति साले? एउटाले बिहान वा कुन साले हो भने मलाई ढुङ्गा हान्ने हो, मैले त 50 साले भन्दै आइदिनु न एकछिन। म हजुरलाई त्यस्तो बेइज्जत गर्दैन, म त हजुरलाई सम्मान गर्ने मान्छे हो। आउनु, किनकि महिलाको जहिले पनि सम्मान गर्नुपर्छ, लेडाको कहिले सम्मान हुँदैन, लेडिजको हामीले सम्मान गर्छौँ। हजुरले पनि मलाई एकदम माइक दिनु न। यहीँ छ कुन युट्युब च्यानल हो, यहाँ मान्छे यता बोलिरहेछ, बुम उता तेर्साउनु भएको छ। माइक दिनु न। शान्ति श्रीले गीत गाउनुहुन्छ, म मादल बजाउँछु, यहाँहरूले ताली दिनु होला, एकदम मादल बज्ने टाइपको गीत गाइदिनु होला। पानको पात के छ अब मिलाएर, पानको पात धानको भात के हुन्छ।
हे नुवा गाउँमा सबको मनमा बसेर आटे, बसेर आटे, कति राम्रो छौ तिमी भटभटे, माया पानको पात, तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल बसेर आटे, बसेर आटे, तिमी कति राम्रो छौ भटभटे, माया पानको पात, तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
जिम्मालबाको आँगनीमा भैँसी पूजा लाको, फुलमायाको हातबाट गोबर खान पाएको, मन परेरै हो कि, मन परेरै हो कि सबलाई दियो हातैमा, मलाई काउछा पातैमा। यसमा अलि चिसोले घाँटी पनि दुखेको छ यहाँहरूलाई छोटो। अब यो मादलको पनि सानो पुरो र ठुलो पुरो भन्ने हुन्छ हेर्नुहोस्। मेरो विचार, मेरो भोगाइमा, मेरो विचारमा चाहिँ यो सानो पुरो, यो ठुलो पुरो हेर्नु। ठुलो पुरो बज्छ, अब सानो पुरो हेर्नु। यो चाहिँ बाजा हेर्नुहोस्, बाजा।
आज हेर्नुहोस्, खिन्ते काका हुनुहुन्छ हाम्रो, खिन्ते काकाले गाउनु भएको गीत छ हेर्नुहोस्। छोरो गयो अस्ट्रेलिया छोरी जापानतिर, छोरो गयो अस्ट्रेलिया छोरी जापानतिर, छोरा छोरी जे भयो नि पिरै माथि पिर, जुल्फी कपालमा जुल्फी कपालमा, छोरो भएर के भो र छोरी भएर के भो र, जे भयो नि चल्छ नेपालमा। यस्तै हो। त्यही भएर अब धेरै नबोल्दै, किनकि समय पनि छैन, यहाँहरूलाई पनि ढिला हुन्छ।